ल अर्का त गाइस, हामी चाहिँ त्यहाँ माथि ढुङ्गा अड्काउने गर्छौँ, मनमा के राखेर अड्काउने अरे त्यहाँ चाहिँ। त्यो बकुला फर्स्ट टाइम देख्दैछु म है, फर्स्ट टाइम हो यो चाहिँ। ल मा यस्तो हुँदो रहेछ गाइस बकुला। ल अब चाहिँ हामी हिँड्यो है गाइस, टेक्कै टेक्कन छ मुनि बाटोहरू चाहिँ बब्ली बब्ली छ। हेलो हेलो गाइस, हामी चाहिँ आज बाक्सिले गइरहेको छौँ, म दुईजना टक्क बाक्सिले जाँदैछौँ है। आज चाहिँ हामी कति बज्यो भनेदेखि 7:20 पनि भइसकेको छ है। यस्तो चाहिँ लुक एट the view, बा इन्जोय गर्नु है गाइस, इन्जोय। आम्बो घाम लागिरहेछ है हाम्रो स्कुल, हाम्रो त होइन अब छोरीको, के गर्नु र। बबाल चाहिँ गाइस, बबाल भ्यूहरू चाहिँ। गाइस होइन अब कति बेला पुगिन्छ हो? अब पुगिन्छ होला। यो चाहिँ बाक्सिला गएको छैन अरे के?
अल्छी लाग्छ नि त झन् भने।
आजसम्म बाक्सिला गएको छैन रहेछ नि। अझ हामी हिँड्दैछौँ, भ्यू चाहिँ बब्बाल देखिरहेको छ आजको, एकदम दामी देखिरहेछ। अनि हामी लगभग 2.5 घन्टामा चाहिँ पुगिन्छ होला कि। पुगेर नि फेरि फोनको कभर भेटिएन भने चाहिँ कामै छैन कि, त्यतिको लागि मात्रै गएको। के गर्नु र गाइस। ओहो यहाँ चाहिँ बब्बाल तिनवटा बर पिपल छ है, अग्लो अग्लो। तलबाट मान्छेहरू पनि हिँड्दैछन्, सायद जानुभएको होला कि। सो होइन हामी चाहिँ गाइस यो भदौरी आइपुग्यौँ। अनि यहाँबाट भ्यू चाहिँ उता चाहिँ आम्मामामामा गाइस के हो यो, हेर्नु न यार, आम्बो यत्तिकै दामी भ्यू चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइमै। त्यहाँनिर ठुलो भिड रहेछ ऊ, त्यहाँ देख्नुहुन्छ नि गाइस। अनि यस्तै हेरिपल्टेको चाहिँ यता तल हो, ऊ पुछार देखिरहेको रहेछ, कहाँनिर ऊ पुछार देखिरहेको छ नि है गाइस। अब हामी चाहिँ एकैचोटि मामातिम पुगेर तपाईँहरूलाई म देखाउने छु, किनभने चार्जको सदुपयोग पनि गर्नुपर्छ नि त, फेरि फोनमा चार्ज भएन भने देखाउनु पाइँदैन। त्यही हो। यो बकुला फर्स्ट टाइम देख्दैछु म है, फर्स्ट टाइम हो यो चाहिँ। ल मा यस्तो हुँदो रहेछ गाइस बकुला। फर्स्ट टाइम देखेको है गाइस, फर्स्ट टाइम।
ओइ बकुला?
अँ।
पाले घकिनी।
खै फर्स्ट टाइम देखेको ल गाइस हामीले यो बकुला चाहिँ। एम्बो यार। ल गाइस है, हामी चाहिँ यो मामातिम डाँडा आइपुगेको छौँ। यो पल्लो छिप्रू उता बाक्सिला पुग्नु चाहिँ निकै गाह्रो हुन्छ जस्तो छ है। तल लुम्सीका स्कुल होला। ल एकछिन यता। आमामा गाइस हेर्नु न, आम्बो यस्तो भ्यू। गाइस भ्यू चाहिँ कस्तो लाग्छ हजुर कमेन्ट गरेर भन्नु होला है। हामी पनि आएको 1-2 वर्ष भयो अब यो बाटो है। अब अर्कोचोटि जाँदा चाहिँ सायद अब एक वर्ष जतिमा चाहिँ बाइक पनि किनिन्छ होला नि। बाइकबाट गइन्छ हामी दुईजना चाहिँ पुरा राइडर हो नि त। अहिले त बाइक छैन, के गर्नु, बाइक किन्नुको लागि पैसा छैन। पैसा कमाउनुको लागि तपाईँहरूले सपोर्ट गर्नु हुँदैन युट्युबमा। यसो सपोर्ट देखाइदिए त हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँतिर घुमाउनु लाग्थ्यौँ। अब के गर्नु, अब हजुरहरूले खोइ साथ सपोर्ट गर्नु हुँदैन अनि पैसै हुँदैन, इन्कमै हुँदैन कि, यस्तो छ। ल है गाइस, अब हामी चाहिँ एकैचोटि बाक्सिलाको छेउ पुगेर देखाउँछौँ, या कि त्यसको यतातिर त्यो ढुङ्गा हान्नेतिर देखाउँछौँ है। हामीले ढुङ्गा हान्नु पऱ्यो नि अब। माथि डाँडातिर हेर्नु, डाँडा डाँडा काँडा चारै र पाथेका त यता खोइ थाहा भएन। ल अर्का त गाइस, हामी चाहिँ त्यहाँ माथि ढुङ्गा अड्काउने गर्छौँ, मनमा के राखेर अड्काउने अरे त्यहाँ चाहिँ।
लाग्नु लागेको नि भाइ,
यो अठा त म गर्छु।
हात त सिधा छ त। के अर्किन्छ, खुलित्त अर्किन्छ। तिमी त्यही लाउँदैन त उमै।
असम्भव।
बाप आसाम बाप भइरहेको छ। कहाँ हानेको भाइ? ठिक्क छोरा म अर्काउँछु बरु।
चुप लाग्न यार, इज्जतको सवाल छ यहाँ, मनमा के के सोचेर हानिरहेको छु।
सकेनौ तिमी।
मेरो मनको कुरा बुझ्दैन क्या यो ढुङ्गाले, कुन चाहिँको मनको कुरा पनि झारिदिएँ।
ने बरु सामा त म हान्छु।
एकछिन रोक्न।
मलाई हान्नु मन लागिसक्यो। बाइक मार्छु ला गाली गरिदिएँ यार।
ओइ गाइस अड्क्यो, गाइस अड्क्यो है मेरो चाहिँ।
म नि अब अर्कालाई छोड्छु एकछिन बाइक जाउँ, अर्कालाई छोड्छु।
गाइस मेरो चाहिँ मनको कुरा पनि पुरा भयो, तर पनि रियालिटी पनि हुन्छ कि होइन। त्यहाँ माथि मेरो चाहिँ अड्क्यो है गाइस, त्यहाँ माथि हुँदैन क्या, जाउँ भोक लागेर मर्नु लाग्यो।
अर्किन अर्किन अर्किन
के सोचेर हानिस्
त्यस्तै त्यस्तै
गाइस? मैले सोचेर हानेको पुरा भयो, तर पनि साँच्चीकै हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन होइन।
मेरो त भएन।
अब मनमा राखेर हानेको चाहिँ धेरैचोटि पुरा भयो भनेपछि धेरैचोटि परिस्थितिहरू चाहिँ अप्ठ्यारो हुने रहेछ, नाजुकै हुने रहेछ।
तर यो चाहिँ गाइजहरू मलाई त खासै विश्वास लाग्दैन कि, विश्वास लाग्दैन मलाई चाहिँ।
भरे हेरौँ। सो गाइज हिमाल नै देख्दो रहेछ यहाँबाट चाहिँ, यहाँ बब्बाल देख्छ यार। यो कुन चाहिँ हिमाल होइन। ल हामी चाहिँ बाक्सिला आइपुग्नु लाग्यौँ, जाउँ। हामी चाहिँ गाइज बाक्सिला नै आइसकेको छौँ। त्यो उता हिमाल देख्न सक्नुहुन्छ, आम्बो दामी छ कि हिमाल चाहिँ, बब्ली छ। अनि हामी चाहिँ अहिले यहाँ टपमा आइसकेको छौँ है गाइज। आम्मामा सतीश्वर त कता भयो? ऊ हामी त्यहाँ गएको लुम्डे पर जिरो यता के पर पर उपर त अलिअलि देख्छ त त्यो सेतो त्यो मण्डली।
कहाँ अरे? त्यो पर
हामी त्यहाँ गएको।
त्यहीँ पो
बब्बा यता यहाँ डुल्दै गयो भने चाहिँ मरियो।
बिलिबब बिलिबब गाउँहरू रहेछ त।
आम्बो यता के सुन्दियो माथि हाम्रो सर पहिला, हाम्रो सर चाहिँ पहिला माथि गए, माथि सुन्दियो।
त्यही कहाँ रहेछ नि।
त्यहाँ सुन्दियो नि, राख यता राख है त नि त होइन, यहीँ हो। हो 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 लेखिरहेछ। अनि हामी चाहिँ उँधो झर्दैछौँ है। घरेर चाहिँ बब्ली बब्ली छ। बाक्सिला चाहिँ तलमा
जिउरे बाहुबली
कहाँ कार्यक्रम भइरहेछ के हो? लास्ट भोक लाग्यो है, केही नखाएको हिजो बेलुकादेखि केही खाएको छैन।
भोकले यार
चाहिँ के हो?
साथै लगिदियो यार। यार आफै त्यो बगिसकेन त स्कुल त नि।
हामी चाहिँ अब यहीँ झर्दैछौँ है उकालोबाट, यस्तो उकालो छ यहाँ ओह्रालो झर्दैछौँ। अब यो चाहिँ के वडा कार्यपालिका कि न्याय कार्यपालिका बब्ली रहेछ।
ए त्यो परको त फुटबलको कोन परेछ नि त्यो पर
दुईवटा छ नि, ऊ त्यहाँ एउटा यहाँ एउटा,
अब त
भित्र पनि ठुलो छ त है।
बस्नु जस्तो छ खोइ विकास त बुझ्नु
यहाँ चाहिँ गाउँ कार्यपालिकाको कार्यालय बाक्सिला खोटाङ। आम्मो कत्रो ठुलो भन्दै फर्स्टचोटि देख्दैछु यस्तो गाउँ त यार। यता तल होइन जुन ठुलो बनाउँदै रहेछ नि,
तर बब्ली त यही छ।
अब माथि चाहिँ अलिक भिडियो लास्ट लास्ट लाग्छ, त्यही भएर अब एकछिनतिर भेटौँ गाइस। एकचोटि मक्क फर्केर हेरिदिउँ न त। हाम्रो चाहिँ ब्याड लक रहेछ गाइस, मान्छे पनि छैन है दोकानमा। एकछिनतिर आउँछ कि यसो हेरौँ। अनि हामी चाहिँ यता माथि डाँडातिर घुम्न आएको, यतापट्टि यो चाहिँ बाक्सिला यता यसरी नि घुमिँदो रहेछ। यस्तो रहेछ बाटो चाहिँ। पल्लोतिर जाउँ न अब। यस्तो रहेछ माथितिर चाहिँ बादल लागिरहेछ।
हस्पिटल
यो चाहिँ हस्पिटल होला, थाहा भएन खासै। सो हामी चाहिँ यो बजारमा आइसकेको छौँ। अनि यता चाहिँ फोटो राख्ने ठाउँ रहेछ। आमामामा गाइस, के साह्रो नि यो गनायो। जाउँ जाउँ पर सुत्ने। खाजा साजा नि खायो, अब घरतिर लागिँदैछ है गाइस। कभरहरू पनि ल्याइदियो। अब घाम साम जाँदैछ यार। जाउँ ल। अब चाहिँ गाइस हामी घरतर्फ लाग्यो, कभर नि फेरियो। अम्बो है, अब कति बेला पुगिन्छ घर थाहा भएन। अनि हामी चाहिँ टक्क फर्किँदैछौँ है। त्यो परको चाहिँ चर्च हो क्या नि, चर्च जस्तो देखिन्छ। चाहिँ केटाहरू भलिबल ए फुटबल खेल्दैछ, खाजाहरू लिएर आउँछ क्या। ओए यिनीहरू त त्यो नरे त्यो ऊहरू के बाक्सिलाको त्यो भाइरल केटाहरू भनेको त्यस्तै लाग्यो म। यिनीहरूले धेरै हाँसउठ्दो भिडियो बनाउँछ क्या, त्यस्तै लाग्यो है गाइस। गाइस होइन, पहिला हाम्रो बाउले भन्थ्यो कि अस्तितिर हाम्रो बाजे च्याप्जहरू चाहिँ यताबाट छुटेर आएको अरे, यताबाट छुटेर आएको अरे क्या, यताबाट छुटेर आएको अरे क्या बाजेहरू चाहिँ।
जेवा मतलब
हाम्रो चाहिँ महिला बाजे कुन चाहिँ बाजे भन्थ्यो, अनि यताबाट छुटेर आएको अरे। अनि यहीँबाट होला कोही यता उँधो गएन अरे, कोही यता आएन अरे, कोही कता, त्यसरी नै छुटेर हाम्रो बाजे चाहिँ उँभो लेकतिर जानुभएको रहेछ। त्यस्तो हुँदैछ नि त पहिलाको चलन। एउटा फिल्ममा पनि छ नि त गाइस यस्तै, के फिल्म त्यो फिल्म होइन,
बिनायो किन गाई चाहिँ हामी चाहिँ फिल्मको किरा अन्त सानोमा चाहिँ
अहिले त हेरिँदैन। भ्लगहरू हेरिन्छ एमआरबी दादाको, वासुदेव मल्ल दादा, बेबो भाइरस, ए भाइरस हो कि भुइरस, भाइरस हो भाइरसै।
भाइरस त होइन ल,
उहाँहरूको हामी चाहिँ भ्लग हेर्दै बसिन्छ। अनि त्यस्तो रे गाइस, बाटोतिर हेर्दै जाउँला कस्तो कस्तो हुन्छ सबै देखाउँछु। सबै त के देखाउनु,
कता कता सिचुएसन हुन्छ होइन।
यदि ब्याड लक सिचुएसन र ह्याप्पी सिचुएसन भयो भने चाहिँ देखाउँछु। अहिले चाहिँ खाँदा खाँदै दौडिँदैछ
लाग भोक लागेको छैन गाई चाहिँ भोकाले
गाइस। हामी चाहिँ अल्छी लागेर मर्नु लाग्यो कि टुप्पी बाँधिदिएको नि त, टुप्पी नै टाउको दुखिरहेको छ। म कति बेला पुग्ने घर यार, तनाव छ हौ।
अब गएर आज चाहिँ होइन, यसैको लागि दुई पन्ना एक पन्ना जति चाहिँ लेख्नुपर्छ होला त्यो ह्यान्ड राइटिङ अलिक फास्ट सार्नुको लागि। अनि त्यसपछि चाहिँ एडिटिङ गर्छु ल म। आजको भिडियो एडिट गरेर अझै हालिदिन्छु, तर कसैले हेर्नु हुँदैन, हेर्नु है भिडियो चाहिँ। लाइभमा नि बस्छ होला टिकटक लाइभमा। यो चाहिँ पुरा अल्छीले
अल्छीले म त मर्नै लाग्यो।
हुँदैछ। मलाई पनि अल्छी लागेको छ।
भरे स्टोरी बनाएको अल्छी लागेर मर्नु लाग्यो भन्न नि
अनि आनन्दले हात यस्तो गरे जस्तो के, आनन्दले हात यस्तो रहेछ। खासै त कमेडी नै होइन है। आम्मामा, सेल्फी स्टिक पनि किन्नुपर्ने छ एउटा यार, कति 800 हुन्छ होला, अलिक दामी खालको किन्नुपर्छ। पैसा भयो भने त किन्ने हो, ब्याकअप छैन, भिडियो बनाउँदा चार्ज सकिहाल्छ। ब्याट्री ब्याकअप
वायरलेस मतलब चाहिँ
वायरलेस भनेको चाहिँ ऊ हो के, तार नचाहिने के।
यतिकै हुन्छ चार्ज।
हामी चाहिँ गाइज अघि बसेको चौतारामा आइपुग्यौँ। माथिको चौतारा अनि उँधो चाहिँ लुम्सीका उता के हो थाहा भएन, चिप्रुङ। एक पेप्सी चाहिँ हामी दुईजनाले सक्ने रहेछौँ भनेर थाहा भयो, कन्फिडेन्ट भयो छोटो हातबाट। गाइज अब घर पुग्नु लाग्यो, कसलाई फोन गरेँ एकछिन है त। गाइज होइन अब घर पनि आइसकेँ, अनि मजाले नुहाइयो, अलिक गलियो चाहिँ है। भिडियो हेरेर इन्जोय गर्नुलाई। आरएसओ लेखिने के हेर्नु न, ह्यान्डराइटिङ यस्तो ह्यान्डराइटिङले के पास भइन्छ र यार। ल गाइज नेक्स्ट भिडियोमा भेटौँला।